हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। आज चाहिँ बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु अनि दिन चाहिँ एकदमै राम्रै छ। दिउँसो अलिअलि घाम लाग्यो, अहिलेसम्म घाम लाग्दैछ पारीतिर, हेर्नु सक्नुहुन्छ। अनि अहिले म के गर्दैछु भनेर म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म मेरो राँगालाई टक्क घाँस खुलाउँदैछु। राँगा घरिघरि चाहिँ यसरी चराउँछु म भन्दा पनि अब चाहिँ म दिनकै चराउँछु, किनभने चाहिँ अब चाहिँ घाँस उम्रिन थाल्यो नि त। अनि त्यहाँबाट खेत पनि खाली भयो, जस्तै उहाँहरूको खेतको बालीहरू पनि टिपिसक्नुभयो, पाकेको गयो गयो मेरो राँगा होइन। अनि त्यसैले अब चाहिँ अलिअलि चराउनुपर्छ, हरियो घाँस अलिअलि खुवाउनुपर्छ, अनि मात्रै बढ्छ। मेरो राँगा हेर्नुहोस् पहिला कस्तो थियो, अहिले यति ठुलो भएको छ, यति ठुलो भएको छ। अनि यसलाई चाहिँ म दिउँसोभरि यस्तो घाँसहरू, राम्रो हरियो घाँसहरू भएको ठाउँमा टक्क एउटा के भन्छ के अरे एउटा के भन्छ खाबो लगेर मजाले के भन्छ बाँधेर राख्छु। अनि दिउँसोभरि चर्छ, दिउँसो 2-3 ताल गएर सारिराख्छु कता कता घाँस छ, अनि त्यसरी नै अघाउँछ। त्यसैले यसको पेट आज ठुलो भइरहेछ। आइ भन्छ म, यसको नाम चाहिँ आइ हो। यसले आइ आइज भन्यो भने सबै सुन्छ मेरो कुरा। पहिला पनि मैले एउटा राँगा पालेको थिएँ अनि एकदमै राम्रो भएको थियो। अब अस्ति चाहिँ घाँस नहुँदा चाहिँ एकदमै गाह्रो हुने, अहिले पनि त्यति राम्रो घाँस त छैन। घाँस नहुँदा चाहिँ अहिले नपालौँ जस्तो, घाँस भएपछि फेरि पालौँ पालौँ जस्तो लाग्यो क्या। एउटा यसो झुन्डाइराख्यो भने पछि पैसा देखिन्छ क्या साथीहरू। अब यसलाई त्यति धेरै खर्च पनि हुँदैन। यसलाई भनेको अब त्यही पिठोहरू दिने, घाँस नभएको बेलामा पिठोहरू अलिअलि दिइराख्ने हो। अनि नभए चाहिँ त्यस्तो यसलाई झन् खर्चै हुँदैन। घाँसहरू काट्नु, अल्छी नगरी घाँस काट्नु र एकछिन 1 घन्टा मजाले चरायो भने चाहिँ, अल्छी नगरी चरायो भने यसलाई धेरै घाँस चाहिँदैन साथीहरू। त्यसैले अल्छी नगरी तपाईँहरू पनि एउटा राँगा म जस्तै पाल्नुहोस्। हेर्नुहोस् कति ठुलो भइसकेको छ। यसलाई अब दसैँमा काट्ने बेला पनि हुन्छ, तर म दसैँमा काट्दिनँ, किनभने दसैँमै छिट्टै काट्यो भने मेरो भने जस्तो पैसा धान्दैन नि त। अब यसलाई चाहिँ म यहाँ माथि बाँधिराख्छु, यता आइज, यसरी तान्नुपर्छ। आइज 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 आइ। यसलाई फेरि रिस उठ्यो भने अनि यसलाई के जोस जागर चल्यो भने यस्तो स्पिड कुद्छ साथीहरू, यस्तो स्पिड कुद्छ। आमामा त्यतिन्जेल त घुसारेर लान्छ, मान्छेलाई घुसारेको पनि थाहा हुँदैन साथीहरू। यहाँ घाँस रहेछ हेर्नुहोस्, यहाँ हरियो घाँस, अब एकछिन चरोस्। अनि यहाँतिर अब गाउँबारीमा अलिकति गाउँ पनि खाएको देख्यो भने चाहिँ फेरि धनी आएर मारी कराउँछ क्या, मुखमा जे जे आयो त्यही त्यही कराउँछ। अनि यहाँतिरको मान्छेहरू चाहिँ अलिक खराब छ क्या साथीहरू। उहाँहरूको बारीमा चाहिँ अलिकति टेकिदियो भने पनि कराउने है, मुखमा जे जे आयो त्यही भन्ने होइन। तर अब हाम्रो त यो हाम्रो बारीमा चाहिँ अब हाम्रै आफ्नै त बारी होइन, तर के भन्छ हामीले अब 5 वर्षको लागि त एग्रिमेन्ट गरेर के अरे 5 वर्ष त हाम्रै जस्तो हो नि त। तर हाम्रो जग्गामा उनीहरूले गाई लिएर चराइदिन्छ, त्यतिखेर भन्यो भने पनि उनीहरूले अटेरी गर्छ क्या। त्यस्तो खालको बानी त गर्नु भएन नि त। अब हामीले पनि उहाँहरूको बारेमा नटेकिदिएपछि त उहाँहरूले पनि त हाम्रो बारेमा नटेकिदिनु पर्ने हो नि त। तर होइन, उहाँहरूले चाहिँ हाम्रो बारेमा जे गर्ने मिल्ने, हामीले चाहिँ उनीहरूको बारेमा टेकिदिनु धरी नमिल्ने, त्यस्तो खालको मान्छेहरू छन् क्या यहाँतिर। अब को हो कसो हो भनेर त भन्नु नभन्नु, तर त्यस्तो खालको यहाँतिर बासिन्दाहरू छन्। नेवार बाहुन भनौँ न, नेवारभन्दा पनि धेरै बाहुन जस्तो क्या, बाहुन छेत्रीहरूको। राँगालाई बाँधिदिएँ किनभने अब यसको चाहिँ बाँध्ने बेला भयो नि त। अनि यसको घर चाहिँ यस्तै खुल्ला खुल्ला छ हेर्नुहोस् है, माथि छत मात्रै छ, यता वरिपरि केही छैन। अनि यहाँ तर मजाले सुक्खा, यसलाई सुक्खा छ। अनि अब उता थोरै घाँस काटेको छु, त्यो घाँस हालिदिनु पर्ने हुन्छ। अघि दिउँसो काटेको घाँस चाहिँ, घाँस पनि अब एकचोटि चराइ ल्याएपछि एकचोटि हालिदिनुपर्छ नि त, अनि पो मासु लाग्छ त। घाँस चाहिँ जति बढ्यो राँगा त्यति खाने के। अब चाहिँ घाँस खायो है, अनि यो टक्क घाँस खाएर अघाउँछ। अघाएको चाहिँ कसरी थाहा पाउने राँगाको भनेपछि हेर्नुहोस् यसको पेट फुल भएको छ नि त, यहाँ खाल्टो छैन, यहाँ नै खाल्टो हुन्छ है। अनि यो अघाएको भनेर थाहा हुन्छ क्या, पुटुक्क पर्छ। यहाँ यतापट्टि चाहिँ अलिक अघाएको छैन हेर्नुहोस्, यहाँ बिहान हेऱ्यो भने त यहाँसम्म केचाक्क परिरहन्छ, यस्तोहरू केचाक्क। अहिले चाहिँ अब बेलुका भयो नि त, टन्नै खायो अनि अघायो मेरो राँगो। यता तोरीको साग छरिदिएको अलिअलि उम्रिरहेछ, पानी हालिदिने बेला भएछ। अब चाहिँ म फर्मतिर जान्छु। अब चाहिँ फर्ममा आएँ म। अब चाहिँ टक्क दाना अघि दिइसक्नु भएको छ मेरो हस्बेन्डले। दाना खाएको देखाउँछु ल। दाना खाँदा चाहिँ मेरो सुँगुरहरू कस्तो दामी देखिन्छ हेर्नुहोस् है साथीहरू, लोभे लाग्दो दाना खाँदा चाहिँ। दाना नखाँदा चाहिँ दाना हेर्नुहोस् है, दाना मस्त खाइरहेछ। ए सुन्नु आ, यहाँ थुतुना लिएको हेर्नु न, थुतुना तिमीहरूको थुतुना हटाऊ है। यति मध्येमा सबभन्दा सानो त कति ठुलो भइसकेको छ। अब अरूहरू सुँगुर हेरौँ ल, पाठाहरू हेरौँ न, पाठाहरू हेरौँ त। आहा कत्रो कत्रो भएको हेर्नुहोस्। त्यो आन्द्रा कुखुराको आन्द्रा दिनु थालेर मेरो पाठाहरू हेर्नुहोस् कस्तो राम्रो भएको छ। यो चाटा चाहिँ ऊ त्यहाँ चाहिँ एउटा पुटुक्क बनाएर त्यहाँबाट गएको छ। अरू चाहिँ यस्तो दामी दामी छ। ऊ त्यो झन् हेर्नुहोस् कति ठुल्ठुलो छ। अब यो चाटा छुट्याएपछि चाहिँ ठुल्ठुलो देखिन्छ। मेरो पाठा ठुल्ठुलो भएर चाहिँ हेर्नुहोस् है, बढेको छ यतिको पाठाहरू। आन्द्रा दिएर है साथीहरू, आन्द्रा दियो भने चाहिँ कुखुराको आन्द्रा चाहिँ मासुको काम गर्छ अनि सुँगुरहरू बढ्छ। मेरो माउ यता सारिदिएपछि मस्त दाना खाँदैछ मेरो माउले है। अनि मेरो कटिङको सुँगुरहरू हेरौँ है त। कटिङको सुँगुरहरू खाँदाखेरि चाहिँ अहिले काट्ने जस्तो देखिन्छ साथीहरू होइन। खाँदाखेरि चाहिँ दाना खाँदाखेरि लगातार हेर्दा चाहिँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यो यसो अनुमान गर्नुहोस् है तपाईँहरूले नै कति केजीसम्म छ होला भनेर। यहाँ हेर्नुहोस् खाएको बेलामा कत्रो कत्रो छ मेरो सुँगुरहरू। अहिले काट्यो भने पनि 80-90 केजी पुग्ला जस्तो छ नि त। यो हेर्नु न, यो झन् अहिले काट्यो भने पनि 80-90 केजी पुग्छ जस्तो छ। तर यो खाएको बेला मात्रै यिनीहरू यति मोटो हो। यिनीहरू बिहान हेऱ्यो भने त यिनीहरू त कस्तो देखिन्छ क्या, खाँदा चाहिँ यस्तो रहर लाग्दैन। हेर्नुहोस् यहाँ कति मजाले दाना खान्छ यिनीहरू। यहाँ सातवटा नअटेर हामीले चाहिँ यहाँ दुईवटा यतापट्टि राखिदिएको छौँ साथीहरू। यहाँ हेर्नुहोस्, अलिक सासानो चाहिँ यता राखिदिएको छौँ। यो चाहिँ उता नअटेर क्या, नअटेर चाहिँ साह्रै हिलो बनायो क्या, एकदमै हिलो। हेर्नु न, आमामामामा, आ दुईवटा यहाँ राखिदिएको, उता पाँचवटा छ, 5 6 7। अनि यसलाई चाहिँ कति ताल सार्नु साथीहरू। यसलाई सुरुमा ऊ यहीँ थियो पहिला, यहाँबाट ऊ माथि लग्यो, माथिबाट ऊ त्यहाँ, अहिले यहाँ, ए हिजो यहाँ थियो, आज यहाँ। यसको चाहिँ बिन्दास छ, यता सर्यो उता सर्यो। हेर्नुहोस् खुट्टा जस्तै भए पनि खानु चाहिँ खान्छ। अनि अब यो एक वर्षमा ठुलो हुन्छ। अनि यसलाई पनि काटेर पैसा खनखनी गर्नुपर्छ, दुईजनालाई भाग लाउनुपर्छ। यो मेरो देवरको अनि आधी आधी गर्नुपर्छ। अलिक धेरै चाहिँ मैले लिनुपर्छ, किनभने स्याहार्ने पनि मै, नाम मात्रै देवरको, नभए सबै स्याहार सुसार मै गर्नुपर्छ। अपङ्गा हो यो, मर्छ भनेर देवरले चाहिँ वास्तै गरेको छैन, त्यही पनि अब बाँचिहाल्यो। अनि राम्रै भयो भने त अब अलिकति दिनु पर्यो। किनेको पनि होइन, यो फ्रीमा पाएको क्या, फ्रीमा। यो चाहिँ ठुलो बारीको के भन्छ, अरूलाई घाटा भयो, मलाई चाहिँ नाफा भनौँ न अब यति होइन साथीहरू। अनि त्यही हो मेरो सुँगुरहरू त्यही यस्तै छ है। खाँदाखेरि चाहिँ अहिले काट्नु जस्तो यति मोटो मोटो हुन्छ मेरो सुँगुर, यस्तो राम्रो। अनि बिहान उठेर आउँदाखेरि चाहिँ इकुरे इकुरे भइरहेको हुन्छ। हेर्नुहोस् यति यति मोटो सुँगुर छ होइन। खाँदा थुथु थुथु थु खाँदै गरेको बेलामा फेरि आँखा लागेर फेरि सुँगुरहरू घटिहाल्छ क्या। त्यस्तो चाहिँ हुँदो रहेछ है साथीहरू। मैले चाहिँ के भन्छ अस्तिको पालाको सुँगुरहरूमा देखेको, काट्ने बेलामा यसरी नै देखाइरहेको थिएँ मैले फोनमा। अनि त लगातार घटिगयो क्या साथीहरू। अनि मलाई चाहिँ हो जस्तो पनि लाग्यो। अनि त्यसैले आँखा नलाइदिनुहोस् राम्रो भनेर त्यसैले थुतु गरेको है। यस्तै छ साथीहरू सुँगुरहरू। तपाईँलाई हेरेर कतिको मजा आयो भन्नुहोस् है त। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला। त्यतिन्जेलको लागि बाई बाई।